सर्वप्रथम त सबैलाई जय गोर्खा, नमस्ते है। मेन कुरा चाहिँ के भने हामीले यो खासमा म्युनिसिपालिटीलाई लिएर हो मेन हाम्रो आजको मुद्दा चाहिँ, किनभने यहाँ धेरै वर्षदेखि है इलेक्सन भएको छैन, 3-4 वर्ष त भइसक्यो। ऊ खासमा इलेक्टेड होइन, उहाँ हुनुहुन्छ पोलिटिकल्ली एपोइन्टमेन्ट है। अनि त्यसको अलिकति हामी विरोध जनाउनु आएको, किनभने यसरी बस्दाखेरि चाहिँ यहाँ 23वटा वार्ड छ है, यहाँको जनताले धेरै असुविधाहरू भोग्नु परिरहेको छ, डे बाई डे सुन्नुमा आइरहेको छ, कम्प्लेन आइरहेको छ। अनि चाहिँ हामीले यो प्रकारको स्टेप लिएको चालेको हाम्रो स्वतन्त्र समूहले, गोर्खा स्वतन्त्र समूहले हामीले पत्रचार गरेको छौँ। एक त हामीले एमपी सरलाई पनि गरेको छौँ, अनि दोस्रो हामीले डिएम म्यामलाई पनि गरेको छौँ, अनि यहाँ एक्जिक्युटिभ अफिसरलाई पनि गरेको छौँ। अफिसर अहिले हुनुहुँदो रहेछ, एक्जिक्युटिभ अफिसर, अनि बडाबालाई दिएको छौँ, अनि रिसिभ गर्नु। मूल माग चाहिँ मेन यहाँ अहिले जस्तै हेर्नुहोस्, मूल माग चाहिँ हाम्रो अहिले जो पनि पोलिटिकल एपोइन्टमेन्ट हुनुहुन्छ उनलाई यहाँ पोस्टबाट निकाल्ने हाम्रो मेन मुद्दा है। अनि अरू जो एपोइन्ट गर्दा पनि हुन्छ, जस्तै एडमिनिस्ट्रेटिभ है, त्यहाँबाट जो पनि पहिला जस्तै एसटिओले पनि चलाएको थियो एक टाइम है, त्यसरी गर्दा पनि हुन्छ या कोही अब उयो गर्दा पनि हुन्छ भनेर। अनि मेन चाहिँ हाम्रो इलेक्सन, मेन मुद्दा चाहिँ इलेक्सन होस्। यत्रो वर्ष इलेक्सन भएको छैन है, जनताले जुन सफर गर्नु परिरहेको छ होइन, अनि इलेक्सन हो मेन चाहिँ, हामीलाई इलेक्सन चाहिँ छिटो गरिदिनुहोस् भनेर एउटा ज्ञापन पत्र चढाएको। मेन चाहिँ यहाँ जनतालाई सुविस्ता हुनुपर्छ, किनभने यो चाहिँ कसैको घर होइन, यो चाहिँ हामी सबैको म्युनिसिपालिटी हो, जनताको है। कसैलाई मुड अनुसार सिग्नेचर गर्ने क्या, त्यस्तो पनि हामीलाई गुनासो आइरहेको छ। मुड अनुसार उसलाई खुसीको दिन सबैलाई सिग्नेचर गरिदिने, उसलाई रिस उठेको दिन कसलाई पनि सिग्नेचर, यस्तो हुन्छ हुँदैन। हामी त्यस कारण उहाँको विरोध गर्छौँ, उहाँलाई हटाउने हामीले यही प्रकारले पत्रचार गरेको छौँ।